सम्पूर्णलाई आजको यस श्रृङ्खलामा र आजको यस श्रृङ्खलामा एकादशीको कथालाई श्रवण गर्नेछौँ। आज उत्पत्तिका नाम गरेकी एकादशी, जुन दिन एकादशीको उत्पत्ति भएको थियो, यो पवित्र कथालाई यो नारदजीले महादेवसँग पनि सोध्नुभएको थियो। शौनकादि 88,000 ऋषिहरूले सुतजीसँग पनि सोध्नुभएको थियो र यही कथा भगवान गोविन्दले अर्जुनलाई सुनाएको, युधिष्ठिरलाई सुनाएको कथा प्रसङ्ग पनि आउँछ। यो पवित्र कथा आउनुहोस् आज श्रद्धा भक्तिका साथमा श्रवण गरौँ। व्रत लिएको भए पनि र नलिएको भए पनि श्रद्धा भक्तिका साथमा जस्तो अवस्थामा हुनुहुन्छ त्यस्तै अवस्थामा यो कथालाई श्रवण गर्न सक्नुहुन्छ। तावद गर्जन्ति तीर्थानि दानानि नियमायमा एकादशी न सम्प्राप्ता यावत्ता वन्मखायपि। भनिन्छ दान, नियम, समदम इत्यादि गरिएका साधनहरू त्यहीसम्म मात्रै गर्जन्छन्, त्यहीसम्म मात्रै भन्छन् कि म पापको नाश गर्छु, कल्याण गर्छु, जबसम्म एकादशी व्रत आउँदैन। अर्थात् भन्न के खोजियो त भन्दा दान, नियम, यम, सम इत्यादि साधनहरू भन्दा पनि सर्वश्रेष्ठ साधन भनेको के हो त भन्दा एकादशीको व्रत हो। गृहस्थीहरूको लागि त अत्यन्त पुण्यदायी र भगवत भक्ति प्रदान गर्नेवाला श्रेष्ठ यदि कुनै व्रत छ भने त्यो एकादशी व्रत मात्रै रहेको कुरा उल्लेख गरिन्छ। कुनै समय नारदजीले महादेवसँग सोध्नुभयो, एकादशीको उत्तम व्रत भनेको के हो? महादेव कस्तो हो र सो व्रत गर्नाले के फल प्राप्त हुन्छ? हे प्रभु, सो बताइदिने कृपा गर्नुहोस् मलाई। यस्ता प्रकार नारदजीको प्रश्नको उत्तर दिँदै महादेवले भन्नुहुन्छ, हे नारदजी, हेर, एकादशी भनेको ठुलो पुण्य फल दिनेवाला व्रत हो। ठुला ठुला ऋषि मुनिहरूले पनि यसको अनुष्ठान गर्छन्। विशेष नक्षत्रको योग हुँदा यस तिथि जया, विजया, जयन्ती, पापनाशिनी यी चार नामबाट प्रख्यात छन्। यसले सबै पापलाई नाश गर्दछन्। तसर्थ यिनको व्रत अवश्य गर्नुपर्दछ। यदि शुक्ल पक्षको एकादशीमा पुनर्वसु नाम गरेको नक्षत्र पर्यो भने यसलाई उत्तम तिथि जया मानिन्छ। यसको व्रत गरे मानिस निश्चय नै पापबाट मुक्त हुन्छ। हे नारदजी, जब शुक्ल पक्षको द्वादशीमा श्रवण नक्षत्र पर्यो भने सोको उत्तम तिथि विजयाको नामबाट प्रख्यात हुन्छ। त्यसै शुक्ल पक्षको द्वादशीमा रोहिणी नक्षत्र पर्यो भने सो तिथिलाई जयन्ती भनिन्छ। यसले सबै पाप नाश गर्दछ। यस तिथिलाई जसले मान्दछ मनुष्यको सबै पाप भगवान गोविन्दले निश्चय नै हटाइदिनुहुन्छ। हे नारद, कुनै बेला शुक्ल पक्षको द्वादशीमा पुष्य नक्षत्र पर्यो भने महापुण्यमयी पापनाशिनी तिथि भनिन्छ। यसमा एक वर्षसम्म तिलदान गर्दा जति पुण्य मिल्दछ त्यति नै पुण्य यसको उपासना गर्नाले मिल्दछ भन्ने शास्त्रमा उल्लेख गरिएको छ। हे नारदजी, सगरनन्दन कुकुस्थ नहुष तथा राजा गाधीले यस तिथिमा भगवानको आराधना गरेका थिए, जसले गर्दा उहाँहरूको यस पृथ्वीमा सबै कुरा उहाँहरूले पाउनु भएको थियो। त्यति मात्र नभई मानिसले 7 जन्मसम्म मन, वचन र कर्मले पाप गरेको भए पनि ती पापबाट मुक्त हुन्छ यो व्रत गर्नाले। पुष्य नक्षत्रले युक्त भएको एकमात्र पापनाशिनी एकादशीको व्रत गर्नाले मानिस 1000 एकादशीको व्रत गरे बराबर फल प्राप्त गर्दछ। यस दिन स्नान, दान, जप, होम, स्वाध्याय र देव पूजा जे गरिन्छ त्यसबाट अक्षय फल प्राप्त हुन्छ। धर्मात्मा राजा युधिष्ठिरले अश्वमेध यज्ञको अवृत स्नान उक्त समयमा गरेर यज्ञ सकेका थिए। हे नारदजी, पुण्यमय एकादशी तिथि कसरी उत्पन्न भयो, यस संसारमा किन पवित्र मानियो, साथै देवतालाई कसरी प्यारो भयो, यो विषय भविष्य पुराणमा लेखिएको अनुसार म तिमीलाई सुनाउँछु।
सत्ययुगमा मुर नाम गरेको एउटा ज्यादै बलवान दानव थियो। उक्त दानवले सम्पूर्ण देवतालाई परास्त गरेको थियो। इन्द्रलाई समेत इन्द्रासनबाट हटाई आफू स्वर्गको राजा भयो। यो देखेर सबै देवता दुखित भई पृथ्वीमा घुम्न थाले। इन्द्रले देवताहरूको यो दशा भएपछि शिवजीको आराधना गर्दा शिवजी प्रकट हुनुभयो। इन्द्रले सबै मुरको उपद्रव सुनाए। शिवजीले पनि देवताहरूलाई भन्नुभयो, हे देवता, तिमी विष्णु कहाँ गएर सबै कुरा बताउनु। देवताहरू विष्णु भगवानको क्षीरसागरमा रहनुहुन्थ्यो। भगवान रहने त्यो क्षीरसागरमा देवताहरू गए र उहाँ गई निवेदन गरे। उहाँसँग सहायताको लागि अनुरोध पनि गरे। भगवान विष्णुले देवताहरूको यो हालत सुनेर ज्यादै क्रोधित हुनुभयो। मुर राक्षससँग लडाइँ गर्न तयार हुनुभयो। विष्णुले आफ्नो बाणले सबै दैत्यलाई मारिदिनुभयो, तर मुर राक्षसलाई मार्न सक्नु भएन। उहाँको शस्त्रबाट मुरको शरीरमा कुनै प्रभाव नपरेको देखेर यो निर्णय गर्नुभयो कि मुरसँग मल्लयुद्ध गर्दछु। विष्णु र मुरमा 1000 वर्षसम्म यो लडाइँ चलि नै रह्यो। 1000 वर्षको मल्लयुद्धबाट थाकेर भगवान विष्णु युद्धभूमि छोडेर बदरिकाश्रमको हैमवती गुफामा गएर आराम लिनुभयो। मुर राक्षस विष्णुको पछि पछि खोज्दै खोज्दै बदरिकाश्रममा पुग्यो। त्यहाँ विष्णुलाई सुतेको देखेर उसले मार्ने विचार गर्यो अनि विष्णु भगवान लाई बचाउनको लागि विष्णु भगवानकै शरीरबाट एउटी महातेजोमयी शक्ति उत्पन्न भइन्। उनी राम्रा राम्रा शस्त्र लिएर मुरसँग युद्ध गर्नको लागि उपस्थित भइन्। देवीले खुब बहादुरीका साथ लडी केही बेरमा त्यस दानवलाई रथ र शस्त्रविहीन गरिदिइन्। तब त्यो दैत्य देवीमाथि जाई लागि युद्ध गर्नको लागि दौडियो, तर देवीले दैत्यको छातीमा प्रहार गरिन्। त्यो कडा प्रहारले उसलाई तल खसालिदिइन्, साथै टाउको पनि काटिदिइन्। अरू बाँचेका दैत्यहरू पातालमा भागे डराएर। यतिकै भगवान विष्णुको निद्रा खुल्यो। तब उहाँले दैत्य मरेको देख्नुभयो र आश्चर्यचकित हुनुभयो। एउटी कन्या हात जोडेर उभिरहेकी देख्नुभयो र भगवान विष्णु आश्चर्य भई ती शक्तिसँग सबै कुरा सोध्नुभयो। कन्याले बताइन् कि म हजुरका शरीरबाट उत्पन्न भएकी एउटी शक्ति हुँ। यस दैत्यले हजुरलाई मार्ने विचार गरेको थाहा पाएर मैले यसलाई मारिदिएकी हुँ। भगवान विष्णुले यो कुराबाट धेरै खुसी हुनुभयो र कन्यासँग भन्नुभयो कि म तिमीसँग अति प्रसन्न भए, कुनै वर माग। कन्याले उत्तर दिइन्, यदि भगवान मसँग साँच्चै प्रसन्न हुनुहुन्छ भने मलाई यो वरदान दिनुहोस् कि जो यस दिन अथवा एकादशीको दिन एकभुक्त नक्तभुक्त निराहार व्रत गर्दछ उसलाई म ब्रह्महत्या आदि पापबाट मुक्त गर्न सकूँ। मेरो नाम पनि एकादशी भनी प्रख्यात भनोस्। सो वर भगवानले तथास्तु भनी स्वीकार गर्नुभयो। जो मेरो स्वरूपमा ध्यानमग्न भएर व्रत बस्छन् उनीहरू करोडौँ कल्पसम्म हजुरको धाममा बस्न पाउन्, नाना थरीका सुखभोग भोग्न पाउन्। एकादशीको दिन जो उपवास अथवा एकपल्ट मात्र भोजन गर्छन् तिनलाई मोक्ष प्राप्त होस्। भगवानले एवमस्तु, अन्यथा तिमीले भने जस्तै होस् भन्ने वरदान दिनुभयो। र तिमीमा उत्तम शक्ति आओस्, जसले तिम्रो व्रत लिन्छ त्यस्तालाई म सबै पापबाट मुक्त गरेर मोक्ष दिनेछु। यस किसिमबाट एकादशीको व्रत प्रारम्भ भएको हुँदा सबैले सो व्रत लिनु आवश्यक छ। यस दिन नखानाले जठराग्निले आहारको अन्न पचाउन नपरेकोले भित्रका सबै दोषलाई परिपाक गर्नाले शरीर स्वस्थ पनि हुन्छ। एकादशीको एक दिन अघि र एक दिन पछि पनि यी आठ कुराहरू छाडोस्, जस्तै दिवानिद्राम परन्नम च पुनर्भोजनमैथुने क्षौरं कांस्यामिषं तैलं द्वादश्यामष्टवर्जयेत्। एकादशीको व्रत गर्ने व्यक्तिले दशमीको दिन र द्वादशीको दिन यी कर्महरू गर्नु हुँदैन। दिउँसोमा सुत्नु हुँदैन, परान्न लिनु हुँदैन, दुई पटक भोजन गर्नु हुँदैन, मैथुन कर्म गर्नु हुँदैन, क्षौर कर्म, काँसको थालमा भोजन, आमिष वस्तु र तेल यति एकादशीमा त्याग्नु र दशमी र द्वादशीको दिन पनि त्याग्नु। यस्ता प्रकारले व्रत गर्नाले उत्तम फल प्राप्त हुन्छ र मोक्ष अन्तिममा मोक्ष पद पनि प्राप्त हुन्छ भन्दै भगवान शिवजीले नारदजीलाई यो एकादशीको कथा श्रवण गराउनु भयो भन्दै हामी पनि यो कथा प्रसङ्गलाई।